रेडियो पावर घटना विषयको सशक्त संवाद।
सुरेनजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर, धन्यवाद।
अब आखिर पार्टी फुटाउन लाग्नु भएको थियो, अदालतले अड्को थाप होइन?
हजुर, हामी पार्टी फुटाउनु भन्दा पनि आफ्नो पार्टी निर्माण गर्नलाई कोसिस गरेका थियौँ, जसमा कि हाम्रा हजारौँ लाखौँ साथीहरू, स्वराजी साथीहरू, जसको मतलब खुन पसिना र मेहनतले आज जुन जनमत पार्टी पहिलाको बनेका थियौँ, त्यहाँबाट हामी छुट्टिएर त्यहाँ बस्न नसकेर त्यहाँको जुन एउटा अध्यक्षजीको एउटा हुन्छ नि जहिले पनि हैकमवाद र एकदम मतलब राणा शासन जस्तो चलाउनुहुन्थ्यो, त्यहाँबाट हामी छुटकारा पाएर एउटा नयाँ निर्माण गऱ्यौँ जनस्वराज। र अलिकति टेक्निकल प्रब्लमले र विधान र नियमले हामी कहीँ न कहीँ चिप्लियौँ र त्यो विधान ऐन कानुन र नियमावलीमा फसेर हाम्रो चाहिँ त्यो सर्वोच्चले चाहिँ अहिले इन्भ्यालिड गरिदिएछ। तर कोही केही छैन, हामी फेरि उठिरहेछौँ र फेरि हामी अहिले निर्वाचन आयोगमा गएर हामी दर्ता र प्रोसेसमा छौँ र त्यो हामी आजै या भोलिसम्म भनौँ यो हप्ताभरिमा हामी नयाँ ढङ्गले फेरि सुरु गर्ने कोसिस गरिरहेछौँ।
ए अनि डाक्टर सिके राउतसँग कुरा मिलिन्जेल तपाईँ बिट्टाका बिट्टा पैसा बुझाउन तयार, चाहे ठिक ढङ्गको होस् चाहे बेठिक ढङ्गको होस्। अनि कुरा बिग्रिन थालिसके पछाडि चाहिँ उहाँको हैकमबात भयो भन्नलाई सुहाउँछ, यो त अनैतिक कुरा भयो नि डाक्टर साहब, इन्जिनियर साहब।
हजुर, यस्तो होइन, कुरा मिल्नुभन्दा पनि हामी उहाँको कुरा मिल्या होइन, हामी चाहिँ मुद्दामा मिलेका थियौँ। हाम्रो मुद्दा एक थियो, हाम्रो सोच एउटा थियो, हामी सोचमा साथीहरू
त्यो त पैसाका लागि मात्र तपाईँहरूको सम्बन्ध थियो जस्तो देखिन्छ।
होइन। पैसा त यस्तो हो, पैसा हामी चाहिँ विदेशमा थियौँ, म चाहिँ विदेशमा थिएँ, म दोहा कतारमा सेटल थिएँ 15 वर्षदेखि, त्योभन्दा पहिला दुबईमा थिएँ, त्यसपछि म अमेरिकामा पनि बसेको छु। भनेपछि म त्यहाँ बाहिर बसेर साथीहरूलाई एउटा गैर आवासीय मधेसी सङ्घ भनेर संस्था खडा गरेर साथीहरूलाई जोडिरहेको थिएँ, पोलिटिकली जोडिरहेको थिएँ। र त्यहाँ कमाउने साथीहरू अलि बढी भएर त्यो साथीहरूसँग सर्टेन लेभी पनि उठ्थ्यो र सबै थोक, र बाँकी म आफ्नो पर्सनल खर्च र जे जति भए पनि आफ्नो कमाइबाट पनि सर्टेन पर्सेन्टेज भनौँ या सर्टेन एमाउन्ट चाहिएको बेलामा दिइरहेको थिएँ। र त्यही भएर पार्टीलाई त जगाउनु त पर्यो नि, चलाउनु त पर्यो नि। पर महिना मिनिमम 5 लाख रुपियाँ पार्टी चलाउन खर्च लाग्छ। यहाँ 4-5वटा अफिस थियो, काठमाडौँको अफिस पछि हामी सेटल गऱ्यौँ, जनकपुरमा केन्द्रीय सचिवालय राखेका थियौँ, त्यसपछि हरेक जिल्लामा अफिसहरू थियो, जिल्लामा हामी खर्च नदिए पनि कार्यक्रम कार्यक्रम वाइजमा हामी पैसा दिन्थ्यौँ। र मेनली जनकपुर बेस्ड अफिसलाई चलाउन, कर्मचारी धान्नलाई, छाप यताउता प्रचार प्रसार, त यो पैसाहरू त हामी विदेशबाट एडजस्ट गर्थ्यौँ। र साथीहरू जुन यहाँ मधेसमा या भनौँ यहाँ बसेर राजनीति गरिराख्नु भएको थियो, उहाँहरूसँग त पैसा थिएन, त पैसाको स्रोत हामी थियौँ, तर उहाँहरू मेहनत आफ्नो खुन पसिना बगाउनुहुन्थ्यो र सबैको बलमा यो पार्टी जगमा खडा भएको थियो। र त्यहाँ सबैलाई अहिले अटाउने ठाउँ नभएर अब एकजना भनौँ अघि भनेअनुसार हैकमवाद हुनुभयो, उहाँले भन्नुभयो मेरो पार्टी हो, म जे गर्छु त्यही गर्छु, मेरो हिसाबले चल्नुपर्छ, नभए बाटो लाग भनेर अनि हामीलाई त्यहाँ बस्न अप्ठ्यारो भएको, यति मात्रै हो।
अनि तपाईँले उहाँको घरबार बिगारेको, श्रीमतीलाई समेत उचालेर अनेक नानाभाती मुद्दा मामिलामा अगाडि बढाएको, यो भएपछि त स्वाभाविक होला नि तपाईँलाई उहाँले हैकमपात जमाउनु, होइन?
त्यस्तोमा म पहिला पनि क्लियर गरिसकेको छु, म बाहिर बस्ने मान्छे, म उहाँको श्रीमतीलाई उचाल्नेमा मेरो हात छैन, तर कतै कता हाम्रो पार्टीका उपाध्यक्षजीको माथि आरोप लगाएको थियो, तर उपाध्यक्षजीको पनि त्यसमा हात छैन, खालि उपाध्यक्षजीमाथि हात लगाएको।
होइन, पार्टीका साथीहरू अहिले फुटाएर जानेहरूले मेरो घरबार बिगाऱ्यो भनेर मैसँगको अन्तर्वार्ताभन्दा अगाडि उहाँले अफ the record भन्नुभएको छ, तपाईँलाई जानकारीको लागि इन्जिनियर साहब।
हजुर, उहाँले भन्नुभएको चिज अब उहाँ नै जानुहोस्, तर म चाहिँ त्यसमा कहीँ पनि कुनै इन्भल्भमेन्ट छैन, मेरो पर्सनल म भन्न सक्छु। र अरू कोही
तपाईँमाथि त उहाँले 5 करोड रुपियाँ विदेशबाट उठाएको पैसा खाइदिनु भएको छ भन्ने आक्षेप छ,
ओके, त्यो आक्षेप जुन उहाँले लगाउनु भयो, तर ओके, अब म उठाएको पैसा तपाईँलाई यही चिज आज हजुरलाई यो चिज क्लियर गरौँ यहाँबाट, र जनसमुदाय जसले सुनिराख्नु भएको छ हामीलाई, उहाँलाई यो चिज क्लियर गरौँ कि सुरेन्द्र नारायण यादवको नाउँमा कुन देशबाट कति पैसा आयो, किनभने म आफै विदेशमा थिएँ।
गल्फ लगायतको देशबाट अरे, त्यो तपाईँ जान्नुहोस्। अब
हामी पैसा पठाउने 5 करोड होइन, 5 करोड भन्दा मैले नै हो 5 करोड दिएको पार्टीलाई।
5 करोड रे, 5 करोड थोरै दिनको कुरा छैन।
म यो चाहिँ अलि उल्टो भयो, म चाहिँ 5 करोड पार्टीलाई दिएको मसँग प्रुफै छ, मैले नै दिएको विदेशबाट सिके राउतको नाउँमा या त्यहाँ 4वटा ब्याङ्कको एकाउन्ट खाता युज गर्थ्यो।
ए डाक्टर साहब, तपाईँको कुरा एउटा कुरा नि इन्जिनियर साहब, डाक्टर साहब भनेछु है इन्जिनियर साहब, कुरा मिनिल्जेल तपाईँ जनकपुरको घर तपाईँकै नाममा, इमाडोलको घर तपाईँकै नाममा, यहाँको घर तपाईँकै नाममा, अध्यक्षज्यू तपाईँले नि हो चलाउने, तपाईँले नि हो गर्ने, तपाईँलाई अभाव हुन दिन्न, सबै थोक तपाईँको भनेर तपाईँ नानाभाती सबै थोक गरिदिने। अनि अहिले कुरा बिग्रेपछि सबै चिज यो छाड्ने भन्छ नि होइन, बमिट गर्ने, किन यस्तो बमिट गरिराख्नु भएको छ?
हजुर, म बोमिट नभनौँ यसलाई, यस्तो हो, म आफ्नो हात चाहिँ टाइट गरेँ।
हजुर,
जब पैसा लगानी मेरो खर्च मेरो, सबै ठाउँमा म आफ्नो लगानी गरौँ। तर पार्टीमा जति अधिकार माग्दा र पार्टीमा डिसिजन हुँदाखेरि कहीँ पनि कतै इन्भल्भमेन्ट नहुने देखेपछि र त्यहाँ जहिले पनि आफ्नो परिवारवाद नातावादमा जानुभयो, त्यसपछि म चाहिँ आफ्नो हात मुठी बन्द गरेको। जनमत पार्टीको लागि दिल ज्यान र पैसा र मुठी हात सब खुल्ला थियो। तर जब उहाँले चाहिँ आफू लिमिटेड गर्नुभएपछि म पनि आफ्नो चिजहरू बन्द गरेँ, आफ्नो मुठी बन्द गरेको मात्रै हो।
त्यहाँ नि त्यो जनमत पार्टीमा सुन्नुहोस् है, तपाईँ जनमत पार्टीमा तपाईँसँग न डाक्टर सिके राउतसँग दुइटैसँग निकट नरहेका अलिक तटस्थ खालका साथीहरूको अवधि रेकर्ड र मैले सूचना लिन यसो बुझेको, एक समय तपाईँहरूको यस्तो दौतरी थियो अरे कि सारा सुरेन्द्र नारायण यादवको सम्पत्ति डाक्टर सिके राउतको हो झैँ गरेर प्रयोग हुन्थ्यो अरे। त्यो सुनाए साथीहरूले।
एकदम सही हो, एकदम सही हो त्यो कुरा। किनभने हजुरलाई इन्फर्म गरौँ, मेरो घर विराटनगरमा छ, मेरो प्रोपर्टी त्यहाँ सब थोक विराटनगरमा छ, मेरो जनकपुरमा छँदैछ, तपाईँलाई थाहा छ, राजविराजमा छ, फेरि काठमाडौँमा छन्। म जहाँ पनि म घर पहिला नै विदेशबाट कमाएर नै बनाएको थिएँ र त्यो प्रोपर्टी सबै मैले जनमत पार्टीकै लागि बनाएर जस्तो फिल हुन्थ्यो, किनभने यो जनमत पार्टी मेरो हो र यसलाई युज गर्न दिउँ। तर पछि के गर्नुभयो, जब डाक्टर साहबले जब मलाई नै साइड लगाउनु भयो, मैले भने ठिक छ, मेरो साइडबाट मेरो प्रोपर्टीबाट पनि साइड हुनु, तर मैले आफ्नो प्रोपर्टी युज गर्न पाउने त्यो चाहिँ जनमत पार्टीको बिस्तारै बिस्तारै भान बनाउँदै गयो कि यो जनमत पार्टीको हो। त सुरेन्द्रले कमाएको विदेशमा म 1 करोड 20 लाखको प्याकेज कमाउँदै थिएँ, आज 20 वर्षदेखि कमाइरहेको छु, फेरि मेरै कमाएको पैसा मैले कहाँ राखेँ त? अनि मैले कमाएको पैसा म आफ्नो नाउँबाट जुन जग्गा जमिन जोडेको छु त्यो पार्टीलाई युज गर्न दिएको हो, पार्टीले दिएको त होइन नि। अनि उहाँहरूको सोचाइ कस्तो भने पार्टीलाई युज गरिरहेको छ भने यो पार्टीकै भयो, दान भयो अरे। अनि दान त पार्टी सुरेन्द्रले दिने, तर जब पार्टीमा जब कुनै डिसिजन लिनु पर्यो, पद लिनु पर्यो भने उसको जयकान्त राउतलाई दिने अनि अर्को साथीहरूलाई दिने, अनि सुरेन्द्रको ठाउँ छैन, अनि सुरेन्द्रले किन आफ्नो प्रोपर्टी युज गर्न दिने भनेको यति मात्र।
लगानी सुरेन्द्रले गर्ने, सुरेन्द्रले सांसद पनि नपाउने, मन्त्री पनि नपाउने।
केही न कहीँ रिस्पेक्ट पनि नपाउने, इज्जत पनि नपाउने।
रेस्पेक्ट तपाईँलाई मन्त्री र सांसद चाहिएको थियो, त्यो पनि पाइएन।
एउटा त्यो मन्त्री र सांसद भनेको चिज हेर्नुहोस्, यो क्षणिक चिज हो, आज बन्छन् भोलि जान्छन्, कोही मन्त्री बनेर केही हुँदैन।
तर श्रीमतीलाई नीति आयोगमा नियुक्त गरिदिनु भयो अरे नि त।
गर्नुभयो उहाँलाई मैले नमागेर पनि दिनुभयो, उहाँले लाज लागेको, उहाँलाई धेरै लाज लाग्यो कि सुरेन्द्रलाई यति दियो, सुरेन्द्रलाई मैले एक सुका पनि कहीँ केही दिएको छैन भने उहाँले चाहिँ आफ्नो मुख फेस सेभिङ गरेर मेरो श्रीमतीलाई त्यहाँ दिनुभयो। केही पनि मैले मागेकै थिएन।
पार्टीमा लगानी गरे बापत तपाईँलाई चाहिएको थियो के त, त्यो भन्नु न। जो डाक्टर राउतसँग तपाईँले भन्न सक्नु भएन, ल यहाँ भन्नुहोस् त।
सम्मान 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 लुइटेल सर, मलाई सम्मान चाहिएको थियो। त्यहाँको अधिकार जुन पार्टीभित्र हुन्छ नि, कोषाध्यक्ष भयो भने कोषाध्यक्षको राजनीति गर्न आएको, म यहाँ कसैको चाप्लुसी तलबा चाट्न आएको होइन, होमा हो मिलाउन आएको होइन। यहाँ राजनीति गर्ने चाहिँ पब्लिकको मेन्टालिटी, पब्लिकको सेन्टिमेन्ट र पब्लिकसँग जुडेर सम्मान इज्जत दिन सकिन्छ नि, सबै साथीहरूलाई सही ठाउँमा राख्न सकिन्छ नि। जब काम गर्नेमा भालु काम गर्ने भालु, मकै खाने आलु खाने के भन्छ त्यसलाई, एउटा उच्चारण छ नि, मकै खाने भालु।
काम गर्ने कालु मकै खाने भालु।
अब यस्तो चिजहरू हुँदाखेरि अब सुरेन्द्रले के गर्ने, सधैँ मुख देखेर बस्ने। अनि मलाई के भन्नुहुन्छ, ए अरू पार्टीमा पार्टीको संस्थापक म हो, पार्टीको संस्थापक आज होइन, यो पार्टीको संस्थापन हामी 2010मा गैर आवासीय मधेसी सङ्घ जब डाक्टर सिकेर अमेरिकामा थिए त्यति बेला नै संस्थापन भएको हो। र त्योभन्दा पनि पहिला हिस्ट्री हुनुहुन्छ भने पुलचोक क्याम्पसमा हामी पढ्दाखेरि नै यो आइडियाहरू आएका हुन्। र 2017मा गएर यो जुन 2075 सालमा पार्टी स्थापना भएको र म त्यो दिनदेखि र सुरु दिनदेखि नै आजसम्म फिनान्स देख्ने, कोषाध्यक्ष देख्ने म, अनि हिसाब चाहिँ जहिले पनि सिकेरतलाई जहाँ जति चाहियो दिने म, र उल्टै पैसा दिएर म आफ्नै पैसा दिएर आफै बेइमान हुने, र जति पनि पैसा, जति पनि विदेशमा पैसाहरू झऱ्यो, जति पनि पैसाहरू आयो, जन लेबी भयो, र एक एक पाई एक एक रुपैयाँ जो मान्छेले जहाँबाट उठाए त्यो मान्छेले त्यहीँबाट डाक्टर सिकेरको इन्स्ट्रक्सनमा जहाँ पठाउनु पर्ने त्यहीँ पठाएको छ।
होइन,
सुरेन्द्रको नाममा सुरेन्द्रले एक रुपियाँ पनि कसैको लिएको छैन। हो, पछि चुनावको बेलामा हामी धेरै कारबार गऱ्यौँ। पछि चुनावमा त यतिसम्म सिचुएसन आयो कि म आफ्नो किडनी बेचेर पैसा ल्याउनु पर्ने सिचुएसन पनि डाक्टर साहबले भन्नुभयो, पैसा नपुगेर।
चुनावमा त प्रत्येक उम्मेदवारबाट पैसा उठाएको कुरा उहाँले नै खुल्लाम खुल्ला भनिसक्नुभयो।
एकदम ऊ सबैसँग उठाएको होइन, हामी सर्टेनसँग उठाएका हौँ, समानुपातिक हजुर हो, सबैबाट होइन, हामी म नै रेकर्ड हो, मैले नै लिएको हो, त्यसमा कुनै जरुरत छैन।
समानुपातिकबाट, समानुपातिक जतिबाट सबैबाट उठाएको छ।
उठ्यो 50 लाख, खर्च भयो 1 करोड, र मान्छेले त्यहाँ के देख्छन् भने 50 लाख जहिले पनि डाक्टर साहबले उठेको देखेर हेर्नुहुन्छ, खर्च गरेको त हेर्नुहुन्न, उहाँलाई खर्च गरेको त थाहा छैन। तर त्यहाँ 50 रुपियाँ उठ्यो भने खर्च 200 हुन्थ्यो, त्यो 200 कसले दिने? अनि सुरेन्द्रले आफ्नो एकाउन्टबाट पठाउने भने पहिला नै एडभान्समै मैले खर्च गरिसकेका थिएँ, पार्टीको लागि एडभान्समै करोडौँ रुपियाँ खर्च गरिसकेका थिएँ, त्यो उठेको पैसा त त्यसको 25% पनि भएन।
हजुर
अनि अहिले पनि उहाँ र तपाईँहरूसँग इन्टरभ्यू दिँदा तपाईँहरूकोसँग जाँदाखेरि जहिले पनि उठेको हिसाब उहाँलाई थाहा छ, योले यति यति दियो, त्यही लिएर उहाँले केस पनि गरिदिनु भयो, तर खर्च गरेको कसले हेर्ने? खर्च गरेको त दुःख त सुरेन्द्रलाई थाहा छ नि, जसले खर्च गर्यो त्यसलाई।
हजुर
त यो जिन्दगी यस्तै हो लुइटेल सर, जहिले पनि मान्छेलाई के हेर्छन्, पैसा आएको हेर्छन्, गएको हेर्दैनन्।
हजुर।
खर्च दिने बेलामा कोही पनि थिएन।
अनि जस्तो तपाईँको खास समस्या त्यो पार्टीभित्र लेनदेनको त तपाईँहरूको देखियो नि यो, अब को क्लियर छ को क्लियर छैन, अनुसन्धानले पुष्टि गर्ला। अर्को, लेनदेन बाहेक तपाईँहरू बीचको खास मतान्तर र विवाद, पार्टीमा ऐकमवाद भन्नुभयो, पार्टी निर्णयहरू त आम सञ्चार माध्यम हामीले समेत पत्रकार सम्मेलन र फेसबुक मार्फत र तपाईँहरूको सूचना इमेल मार्फत पनि हामीले थाहा पाइरहेका हुन्छौँ। तपाईँ स्वयं त्यसबाट कसरी जानकार हुनुहुन्न, यो भन्न मिल्छ?
ओके, धन्यवाद, एकदम मिल्छ। हजुरले भन्नुभयो नि एउटा कोट, त्यसमा हेर्नुहोस् फेसबुक, उहाँको एउटा
हामीलाई इमेल फेसबुकमा तपाईँहरूको सूचना आइरहेको हुन्छ, जानकारी फेसबुक हो।
इमेलमा नभनौँ, फेसबुकमा यो पार्टी भनेको जनमत पार्टी, डाक्टर सिकेको पार्टी भनेको फेसबुक पार्टी हो र उहाँले फेसबुकमै चलाउनुहुन्छ।
हो।
यहाँ कुनै पनि ठाउँमा कार्यकारिणी समिति थियो, पहिला हाम्रो सचिवालय सदस्य थियो या जनमत पार्टीका केन्द्रीय सदस्य थिए, कसैबाट कोही पनि कुनै डिसिजन हुँदैन। उहाँले डाइरेक्ट आफ्नो ठाउँबाट एक ठाउँमा गरेर डिसिजन दिनुहुन्थ्यो र घरबाटै एउटा नोटिस निकाल्नुहुन्थ्यो, साइन गर्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो। दाइलाई यो रे, त्यसलाई ओ रे, अनि जसलाई जसलाई जे भयो त्यही गर्नुहुन्थ्यो। यहाँ उसलाई यो पार्टी दियो रे, यो उसलाई संसद बनाइदियो रे, उसलाई मन्त्री बनाइदियो। अहिले पनि जसरी हेर्नुहोस् त, एउटा सतीश सिंहलाई मध्य प्रदेशमा मुख्यमन्त्री बनाएको कहाँबाट डिसिजन आयो? तपाईँले यहाँ जति पनि भयो त्यो फर्मेलिटीको
ए, त्यो डिसिजन तपाईँलाई थाहा छैन, तपाईँले पनि फेसबुकबाट मात्रै थाहा पाउनुभयो।
कसैलाई थाहा छैन, फेसबुकबाट थाहा भयो। उसको दाई मतलब राष्ट्रिय सङ्घीय परिषदको अध्यक्ष रे, गैर आवासीय मधेसी सङ्घको इन्चार्ज रे, सङ्गठन विभागको प्रमुख रे, जसलाई जहाँ मन लाग्यो त्यहीँ भयो। अझै म कुरो भनौँ स्पष्ट, जनमत पार्टीमा म कोषाध्यक्ष हो, तर मेरो नाममा एउटा पनि एकाउन्ट छैन। एकाउन्ट कसको त? उसको आफ्नो पिएन माझी, उसको भाइ, उसको रामनारायण, उसको पिए, तिनीहरूको नाममा एकाउन्ट चलाउने। अनि मलाई के भन्ने, यो एकाउन्टमा पैसा जम्मा गर्नुहोस्, खर्च तपाईँ नगर्नुहोस् भनेर मलाई भन्न सुरु गर्यो। अनि मैले भने पैसा जम्मा गर्ने म, खर्च नगर्ने भनेपछि किन जम्मा गर्छु म? त्यहीबाट पनि डिस्कसनहरू सुरु भयो।
हजुर
अनि म कोषाध्यक्ष म छु, प्यान कार्ड बनायो भने पार्टीको अर्कोको नाममा बनाउने, एकाउन्ट अर्कोको नाममा खोल्ने। सुरेन्द्रलाई के थाहा हो त? सुरेन्द्रलाई पैसा ल्याउने ब्याङ्क मात्रै हो, त्यो पनि ब्याङ्क भनी एउटा लिमिट हुन्छ। अझै राजनीतिक कुरा गर्नुहुन्छ भने राजनीतिक कुरामा मलाई पहिला नै तपाईँ दाइलाई लगेर मेरो ठाउँमा उठायो चुनाव, मलाई समानुपातिकमा लगेर लक गरिदिनु भयो। अनि दाइलाई चुनाव उठाउने, अनि मलाई भन्ने तिमी त अब क्वालिफाइडै छैन रे, तिमीलाई त कामै आउँदैन रे। अरे सबसे सबसे महान उसको दाइ नै हो यो पार्टीमा सबभन्दा बढी। हामी मान्छे होइन, हामी पढा लेखा होइन, हामी दुनियाँ देखेका छैनौँ, हामी बुझ्दैनौँ। र जहिले पनि त्यो दुईटा महिला संसद पठाउनु पर्ने मधेसको हामीले समानुपातिकमा चारवटा महिलालाई पठायो।
हजुर
कहाँबाट यो आउँछन् लजिकहरू? के महिला लगेर त्यहाँ बिहेको गीत गाउने हो?
हजुर
बिहेको गीत गाउने हो कि तिजको गीत गाउने हो? त्यो भन्नुहोस् त। तिजको गीत गाउनेलाई त महिला त चाहिँदैन होला।
हजुर।
अब त्यो तिजको गीत गाउनलाई उहाँ त्यहाँ चाहिँ मान्छे लगेको हो, तिजको गीत गाउँ।
किन लानुभयो त?
त्यही त, तिजको उहाँलाई आफ्नो सुप्रिमेसी चाहिँ चाहियो कि उहाँलाई सुप्रिमेसी के चाहियो भने जहिले पनि सुप्रिमेसी चाहियो, जहिले पनि उहाँ आफ्नो हेर्नुहुन्छ, आफू बाहेक दोस्रो अर्को मान्छे कोही स्मार्ट नआओस्, मेरो साइड कोही नउभियोस्।
किन लानुभयो? तर जीवनभरको सबैभन्दा खराब अवस्था मैले गुजारिसकेँ। मेरो घर परिवारमाथिको आक्रमण, पार्टीमाथिको आक्रमण, आफूमाथिको आक्रमण। अब मेरा लागि समय राम्रै राम्रो छ। जसलाई विश्वास गरेका थिएँ विश्वासघातीहरू पनि बिदा भए, बिदा भएनन् भने पनि मैले ठिक पार्छु लगायतको कुरा त उहाँले मसँग भनिसक्नुभयो अन्तर्वार्तामा। हेर्नुहोस्
ओ यही कुरा सुनेर म हजुरलाई कल, मतलब यो चिजको कुरा अब उहाँको बुरा दिन सुरु हुँदैछ।
कसरी।
अहिलेसम्म भनौँ न बेस्ट दिन, उहाँको बेस्ट दिन भनौँ न, त्यो बिताउनु भयो उहाँ।
हजुर
जबदेखि अमेरिकादेखि यहाँ आउनुभयो, थोरै दिन जेलमा बस्नुभयो र कुनै मुद्दा खेप्नुभयो, तर कुनै मुद्दामा कुनै जेलमा उहाँलाई कहीँ पनि हामी तकलिफ हुन दिएनौँ।
हजुर
जुन ठाउँमा जहाँ धरोटी दिनु पऱ्यो भने धरोटीभन्दा पहिला नै मान्छे रेडी गरेर राख्थेँ, पैसा पकेटमा लिएर राख्थेँ, 5 लाख 2 लाख लाग्यो भने 2 लाख दिएर 3 लाख फिर्ता जान्थ्यो।
हजुर हजुर
हामी उहाँलाई घरमा बस्दाखेरि घरमा के के खर्च चाहिन्छ, 1 लाख खर्च चाहिन्छ भने 2 लाख दिन्थ्यौँ।
हजुर।
घरमा बसी बसी खुवाउँथ्यौँ। उहाँको सेक्युरिटीको लागि म घरमा 2 करोडको घरै जनकपुरमा बनाइदिएँ, तार बार लगाइदिएँ, बाहिरबाट एउटा पनि सेक्युरिटी आर्मी नजाओस्, पुलिस नजाओस्, मान्छेले नछेकोस्। मैले कतारबाट हाइटेक सीसीटीभी क्यामेरा जुन कि वर्ल्ड वाइड मान्छेले बीबीसीले हेरोस् भनेर त्यत्रो 2 लाखको क्यामेरा पठाइदिएँ। मान्छेले यहाँ इन्स्टल गर्नलाई जनकपुरमा नसकेर साधारण क्यामेरा लगाउनु भयो। हामी त उहाँको लागि भनौँ न स्वर्ग जस्तै बनाएको थियौँ र स्वर्ग जस्तै दियौँ। दुनियाँमा अब उहाँलाई देख्ने चोटि एकचोटि हामीलाई ध्येय थियो कि डाक्टर सिकेले के गर्छ र कसरी जान्छन् अगाडि। राजनीतिकमा सबैको आशा थियो एउटा यो मान्छे, र सबैले देखिसक्यो योचोटि जिताएर। अब उसको बुरा दिन सुरु भनेको अब हो कि अब मान्छेले चिनिसके, अब ल जाओस् त उसमा को जान्छ। किनभने हामी पनि अलि भुल भुलैयामा थियौँ कि लुइटेल सर, हामी पनि यति सम्झिन्थ्यौँ कि यो मान्छे ठिकै हुन्छ भनेर, ए यस्ता मान्छे इमान्दार हुन्छ भनेर। तर पछि जब उहाँको जितेर आउनुभयो, उहाँको क्रियाकलाप हेर्दै गयौँ, डिसिजनहरू हेर्दै गयौँ लगातार आजसम्म, अनि थाहा भयो क्या अब यो मान्छे त अर्को फटाफो रहेछ त।
अमेरिकाबाट आएको त फटाफट। यतिसम्म अब कसैको लागि कसरी तपाईँ जज गर्नुहुन्छ, मलाई कसरी जज गर्नुहुन्छ, मेरो एक्सनबाट जज गर्नुहुन्छ। त उसको एक्सन त पहिला त ठिकै थियो, डिसिजन त लिएको थिएन हामी पार्टी बनाउँदाखेरि। जब डिसिजन लिनुभयो अनि थाहा भन्नुभयो यो मान्छे कति फटा रहेछ।
भनेपछि निर्णय प्रक्रियामा सहभागिता नभएका कारण तपाईँहरू बाहिर हिँड्नुभयो एउटा चाहिँ।
त नै होइन, कुनै पनि पार्टीको कुनै पनि प्रक्रियामा कुनै पनि डिसिजन मेकिङमा उहाँले कसैलाई कुनै बालै मतलब दिने मान्छे हो। कहीँ पनि उसले कसैलाई भ्यालु दिएको छैन पार्टीमा। उसले जे चाहन्छ त्यसमै यस भन्यो भने त्यहाँ बस्ने ठाउँ छ, या नो भन्यो भने गेट आउट भन्छन्, बाहिर बाटो ढोका खुल्ला छ। उसको ठाउँमा होमा हो मिलाउने भयो भने ठिक छ, अब होमा हो मिलाने भने जानुहोस् भन्छ, होमा हो मिलाएर बस्ने।
अब के त त्यसो भए उहाँ त चुनावको तयारीमा पनि हुनुहुन्छ, चुनाव हुनुपर्छ, छिटो हुनुपर्छ र हामी अझ शक्ति बटुल्छौँ भनिराख्नु भएको छ। अब के त तपाईँहरू के गर्नुहुन्छ?
अब हामी पनि चुनावमा जाँदैछौँ।
उहाँ त चुनाव अझ ठुलो पार्टी बनाउने रे,
हामी जनस्वराज पार्टी भनेर बनाइ नै सक्यौँ। सबै त्यहाँबाट 10% भनौँ 20, 28, 30% साथीहरू थियौँ र उहाँको 90% साथीहरू त्यहाँबाट निस्किनेवाला थियो। तर अब चाहिँ हजुर यहाँबाट एउटा हामी झट्कामा पायौँ, हामी अलिकति ब्याकफुटमा गयौँ।
अदालतले त मान्यता दिएन तपाईँलाई,
त्यो अदालतको, सर्वोच्च अदालतको नियम कानुन फैसलालाई मान्नै पर्ने भयो। तर हामी विकल्पमा अर्को पनि एउटा पार्टी खडा गरेर राखिरहेछौँ र त्यो पार्टी अहिले दर्तामा प्रोसेसमा छ, सबै थोक भइरहेछ, त्यसको नाम डिस्क्लोज नगरौँ। एक दुई दिनमा त्यो पनि पार्टी सर्फेसमा आउँछ, न्युज मिडियामा आउँछ, हरूसँगै यो सबै थोक गरौँला।
अनि पार्टी दर्ताको अन्तिम दिन थियो नि त।
आज गरिसकेका छौँ हामी, त्यो विकल्प पार्टी हाम्रोसँग रेडी छ। आज हामी दर्ता प्रमाणपत्र पनि लिँदैछौँ र त्यो पार्टी पहिला हामी दुइटै ठाउँमा त बस्न नमिल्ने भएर जनस्वराजमा हामी साथीहरू त्यसमा छैनौँ। अर्कै एउटा डमी पार्टी बनाएर हामी मतलब राम्रै पार्टी बनाएर उठाएका छौँ। सबै थोक भइरहेछ। आज सर्टिफिकेट लिएपछि फेरि उसको केन्द्रीय कमिटी बसेर उसलाई रिफर्म गर्ने अनि त्यो पार्टी लिएर हामी अगाडि बढ्ने र उहाँलाई च्यालेन्ज छ, खुल्ला च्यालेन्ज छ। मधेसको 21वटै जिल्लामा, 3टै प्रदेशमा हामी ओपन च्यालेन्ज दिन्छौँ। उहाँ कहाँबाट जुन खडा हुन्छ त्यहाँबाट म खडा भएर उहाँले, म नभए हाम्रो साथीहरू खडा भएर उहाँलाई हराउनुहुन्छ। र अर्को चिज, ल राष्ट्रिय पार्टी अब बनाएर देखाओस्, उहाँको यत्रै छ भने र उहाँको नाउँबाट आयो भने ल राष्ट्रिय पार्टी बनाएर देखाओस् अबचोटि।
हजुर
र राष्ट्रिय पार्टी बनाओस्, आफ्नो भाउजूलाई, दाईलाई, आफ्नो सालोलाई, आफ्नो भाइलाई सबैलाई सांसद बनाओस्, नो प्रब्लम। यदि जनताले, पब्लिकले डाक्टर उसलाई नै भोट दिन्छ र उसको राष्ट्रिय पार्टी बन्छ भने म उसलाई शुभकामना दिन्छु कि तपाईँ आफ्नो दाई, भाइ, दाई, दिदी, बहिनी सब घरको सबलाई सांसद बनाउनुहोस्, मलाई मतलब छैन। तर पार्टी त्यो फ्यामिलीबाट चल्दैन, त्यो चिज त स्वीकार्नुहुन्छ नि। अहिले जति पनि परिवारमा उहाँ दुईटा मात्रै अब बाँकी भयो, जयकान्त र सिकेराउत, दुईटा दाजुभाइ भनेपछि त्यो दाजुभाइले यो पार्टी चल्ने हो।
हजुर हजुर हजुर
यो चिज सिस्टम अब मधेसमा पनि कसैले एक्सेप्ट गर्दैन र धेरै साथीहरू एक्सेप्ट गर्ने खालमा छैनन्, सबै छोडिसकेका छन्। र सबैलाई हामी समेट्नलाई एउटा जनस्वराज पार्टी बनाएका थियौँ, त्यहाँ सबै समेट्नेवाला थियो, एकदम ल्यान्डस्लाइड नै आइरहेको थियो।
हजुर।
तपाईँलाई थाहा होला, सुनसरीमा सबैले राजीनामा गरिसक्यो, सर्लाही जिल्लामा सबैले राजीनामा गरिसक्यो, सप्तरीमा मान्छेहरू छोडिरहेछन्, धनुषामा जनकपुर सिधामा छोडिरहेछन्। उनीहरूलाई ठाउँ त हाम्रो जनस्वराज पार्टी एउटा दर्ता भएको थियो, त्यही नै थियो। तर त्यो ठाउँ चाहिँ एक्कासी हामी ब्याकफुटमा आएपछि नयाँ पार्टीको अवधारणा लिएर भोलि नै पर्सि हामी ग्राउन्डमा जाँदैछौँ र त्यो पार्टीबाट फेरि हामी जोडेर यो चुनावमा हामी पनि भाग लिन्छौँ, उसले पनि भाग लिन्छ र हेरौँ कहाँबाट के हुन्छ। जनताले जसलाई पत्याउँछ ऊ अगाडि बढोस्, उसलाई शुभकामना दिन्छौँ र उसलाई नै पत्यायो भने हामीलाई अगाडि बढोस्, तर हामीले पत्यायो भने अब हामी अगाडि बढ्ने हो।
तपाईँहरूलाई चाहिँ केही इन्जिनियर साहब, तपाईँहरूलाई चाहिँ केही विदेशी मधेसकै उपेन्द्र यादव लगायतका दलहरूका पार्टीका मान्छेहरूले र केन्द्रमा ठुला दलका मानिसहरूले सिके विरुद्ध लाग्नुहोस् भनेर षड्यन्त्रमा सहभागी गराएको र चौतर्फी म चाहिँ आक्रमणमा परे पनि उहाँले भन्नुभएको छ, त्यो हो? तपाईँहरू परिचालित भए हो?
भर्सक उहाँ परिचालित मान्छे हो। उहाँ चाहिँ थाहा छ यहाँको अहिलेको पावरको सेन्टर मान्छे, नाम नलिउँ, सबभन्दा ठुलो पार्टी, भर्खरै प्रधानमन्त्रीबाट अवदस्त पार्टी, र उहाँको त्यो लिङ्कबाटै नै उहाँहरू पहिला परिचालित हुनुहुन्थ्यो। डाक्टर साहब उहाँले जनताबाट परिचालित मान्छे होइन, जनताबाट अनुमोदित मान्छे हो, तर परिचालित उहाँले त्यही मान्छे केन्द्र काठमाडौँबाट परिचालित हुनुभयो र आफ्नै साथीहरूलाई लत्याउनु भयो। हामी कसैबाट परिचालित छैन र हामीलाई किन परिचालित गरोस् कसैले, त्यसलाई के दिन्छ र, हामी के दिएको छ र हामीलाई के दिन्छ र केही पनि छैन। हामी उसको कोर टिमकै मान्छे हौँ र उहाँबाटै छुटेर हामी आफ्नो अस्तित्वको लागि लडाइँ लड्दैछौँ र जनतामा जाँदैछौँ र जनताले पत्याएको खण्डमा हामी अगाडि आउँछौँ र उहाँको ठाउँ थाहा हुन्छ अर्को चुनावमा। र चुनाव जानु भनेको सबभन्दा ठुलो चिज चुनाव नै हो र त्यहीँबाट थाहा हुन्छ कि को कहाँ हुन्छ र कसको ठाउँ कहाँ हुन्छ भनेर, र कसैबाट कोही परिचालित छैन भन्दा पनि
अब भरे भनेपछि अब तपाईँहरू चुनाव मार्फत प्रतिस्पर्धी भएर सिके राउतलाई राष्ट्रिय राजनीतिमा आउन नदिने छेक्ने लाइनमा लाग्नुभयो,
हामी को हो र? हामी त उहाँलाई उहाँको काला चिट्ठा गएर पब्लिकमा राख्छौँ र पब्लिकले भोट कसलाई दिन्छ र त्यो जान्छ अगाडि।
तर जनताले पत्यायो उहाँलाई राष्ट्रिय पार्टी फेरि बनाइदियो, के गर्नुहुन्छ?
हामी पब्लिकमा एकदम एकदम बधाई छ त्यसमा त अब हामीले भन्ने कुरै आउँदैन केही पनि। उहाँलाई एकदम सुस्वागत गरेर म फुलको माला लगाएर बधाई दिन्छु र भन्छु हाम्रो पनि नेता त उहाँ नै बन्नुहुन्छ भने बन्नुहोस्।
तर मान्नेवाला त अब जनताले कसलाई पत्याउँछ त्यो ग्यारेन्टी त कसैले दिँदैन। र अहिले त ठुला ठुला नेताहरू, ठुला ठुला पार्टीहरू, अध्यक्षहरूलाई नै शङ्का छन्।
हो।
अब जनताको मन चेन्ज हुँदैछ। अहिले नयाँ तपाईँको जुन जेनजी आन्दोलनपछि सबै प्रदेश र सबै देश सबै जनताले बुझिरहेछन् अब कसलाई जित्ने हो, को कसरी आउने, आफ्नो विचारले राजनीति गर्ने हो, आफ्नो इमान्दारिताले राजनीति गर्ने हो। र युवा वर्गमा अब जेनजी वर्गको राजनीतिमा परिवर्तन हुने खाल छ। अब हेरौँ भविष्यमा के हुन्छ, त्यसलाई नै अगाडि बढाएर म जाउँ।
अब तपाईँहरूको यो जनस्वराज पार्टीमा चाहिँ, माफ गर्नुहोला जनस्वराज होइन अर्को पार्टी जो छ, त्यसमा चाहिँ कस्तो प्रतिनिधित्व, को नेता कसरी अघि बढ्नुहुन्छ त, यो अलिकति बताउनु त।
हजुर, ओके, जनस्वराज पार्टीको त प्रतिनिधित्व सबैलाई छर्लङ्गै थियो। हाम्रै जनमत पार्टीकै संस्थापक र स्थायी समिति सदस्य इन्जिनियर दीपक कुमार शाहको अध्यक्षतामा थियौँ, म त्यहाँ उपाध्यक्ष थिएँ र हाम्रा साथीहरू अझै उपाध्यक्ष, सचिव सबै जनमत र स्वराजी साथीहरू नै थिए।
हजुर,
अब अहिले जुन एउटा अर्को पार्टी हामी एस्टाब्लिस गरेका छौँ, त्यसको अहिले डिस्क्लोज नगरौँ नाम, त्यो साथीहरू अहिले सबै
तपाईँले अब दर्ता नै भइसक्यो, यो त डिस्क्लोज गर्दै भइगयो नि, हो भोलि पर्सि होइन। तपाईँले त आजै डिस्क्लोज, अब त यो अन्तिम दिन हो आज, जसरी पनि डिस्क्लोज गरे तपाईँलाई के फरक पर्यो?
अहिले हजुरलाई यत्रो ठुलो ब्रेकिङ न्युज नदिउँ, ब्रेकिङ न्युज चाहिँ भोलि दिउँ, भोलि पर्सिसम्म दिउँ।
होइन, तपाईँले नाम डिस्क्लोज गरे अब के फरक पर्छ र?
अनि तपाईँलाई यो ब्रेकिङ न्युज आयो भने एउटा ठुलै कुरा हुन्छ र त्यो पार्टी फरक पर्छ लिडरजी। अहिले चाहिँ भइरहेछ, 5 बजेसम्ममा डिस्क्लोज हुन्छ र न्युज मिडियामा आइहाल्छ, आज अलिअलि आउँछ तपाईँहरूले, हामी चाहिँ
होइन, 5 बजे आयो त हामी तपाईँसँग यो कुराकानी, हामीले तपाईँलाई यो कार्यक्रम 6:30 बजे प्रसारण गर्दैछौँ, तपाईँले नाम डिस्क्लोज गर्दा के फरक पर्छ?
हुन्छ,
6:30मा डिस्क्लोज हो यो।
ठिकै छ। हाम्रो नाम चाहिँ अहिले राष्ट्रिय जनमत पार्टी राखेका छौँ, धेरै लफडा गरेर ओके राखेका छौँ।
राष्ट्रिय जनमत पार्टी। हजुर हजुर।
अब उहाँको त्यहाँबाट अब नाम त मिल्ने छ, हामीले राष्ट्रिय स्वराज
अब यो तपाईँको इन्जिनियर साहब, यो तपाईँहरूको राष्ट्रिय जनमत पार्टीमा कस्ता कस्ता मानिसहरू कसरी सहभागी हुँदैछन् यो बताउनुहोस् त।
त्यो अहिले त्यही त त्यति डिस्क्लोजमा नजाउँ, किनभने यसमा जति पनि साथीहरू छन् तिनीहरू पनि स्वराजी साथीहरू नै हुन्, पहिलाकै साथीहरू हुन्।
ए
तर सर्टेन ठाउँमा त्यो मिलेर हामी गरेका थियौँ, त्यसलाई राष्ट्रिय स्वराज पार्टी भनेर दर्ता गरेका थियौँ र उहाँहरूले स्वराज राष्ट्रिय स्वराज पार्टी नमानेर राष्ट्रिय जनमत पार्टी बनायो। तर त्यो चाहिँ अहिलेसम्म अब चाहिँ अहिले हुँदैछ, त्यो प्रोसेसमै छ होइन। त्यही भएर डिस्क्लोज नाम तपाईँले भनेपछि हजुरले फर्स्ट चान्स गर्नुभयो, म गरिसकेँ ब्रेकिङमा।
हजुर हजुर,
अब यसलाई अगाडि कति जान्छ त्यो भोलि पर्सि यसको पर्सिसम्म थाहा हुन्छ, भोलि र पर्सिसम्म हामी गर्छौँ, त्यो पछि हेरौँला। अहिले हाम्रो प्रोसेसमा चल्दैछ।
हस्, त्यसमा हस्,
र मेन चिज हो राजनीतिमा अब मान्छेले हामी उहाँको नाउँ नलिन चाहे पनि लिनुपर्ने भइसक्छ, नाम नदिने भए पनि दिनुपर्छ, गर्नुपर्ने हुन्छ। किनभने यहाँ निर्वाचन आयोगको नियम कानुन आफ्नै हुन्छ, उहाँहरूले यो चिज हुँदैन, यो चिज हुँदैन, 12वटा चिज भनेर यताउता काटकुट गर्दै फाइनली यो चिज अहिले यस प्रोसेसमा गएको छ।
हजुर
अब हेरौँ के।
हस् इन्जिनियर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हेलो, हजुर, धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।